2056 सालमा सुरक्षाको कारण देखाउँदै बन्द भएको मझगाउँ बिमानस्थल पुनर्निर्माण सुस्त गतिमा छ। 3 वर्षमा काम सक्ने ठेक्का सम्झौता भए पनि कहिले जग्गाको किचलो त कहिले निर्माण सामग्री अभावले गति लिन सकेको छैन। काम सुरु भएपछि शुक्लाफाँट राष्ट्रिय निकुञ्जसँगै जोडिएको रत्न वाटिका र निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाले भोगचलन गरिरहेको जमिनको भोगाधिकारको बारेमा विवाद आएपछि निर्माण कार्य रोकिएको थियो। सो विवाद साम्य भए पनि शुक्लाफाँट राष्ट्रिय निकुञ्जले रत्न वाटिका लगाएको क्षेत्रमा EIA नभएका कारण निर्माण कम्पनीलाई काम गर्न असहज भएको हो। कान्छाराम कुमार श्रेष्ठ उमा एन्ड कम्पनी जेभीले 45 करोड 66 लाख 24 हजारमा ठेक्का सम्झौता गरेको थियो। शुक्लाफाँट राष्ट्रिय निकुञ्ज तथा नेपाली सेनाको भोगाधिकारमा पर्ने 500 मिटर जमिनमा काम गर्न समस्या भइरहेको कान्छाराम कुमार श्रेष्ठ उमा एन्ड कम्पनी जेभीको भनाइ छ।
1000 मिटर रनवे चाहिँ हाम्रो ऊभित्रै पर्ने, एयरपोर्टको जमिनभित्रै पर्ने, बाँकीको 500को लागि चाहिँ हामीले अगाडिको रत्नवाटिका आर्मी र शुक्लाफाटाभित्र पर्ने भएको हुँदाखेरि चाहिँ त्यो भित्र हामीले काम गर्न चाहिँ पाएको छैनौँ। अब अहिले तत्काल कहिले तपाईँको क्याबिनेट मिटिङ होइन, कहिले तपाईँको स्थानीय चुनाव, कहिले तपाईँको केन्द्रीय चुनाव, यिनीहरूको चक्करमा चाहिँ हाम्रो काम ढिलो भएकै हो होइन। यो गर्दा गर्दै तपाईँको अहिले 2 वर्ष सकिसक्यौँ म्याद हामीले 3 वर्षमा, 3 वर्षको म्यादमा हामीले 2 वर्ष सकिसक्दाखेरि चाहिँ अहिले रनवेभित्र एयरपोर्टको एरियाभित्र हुने काम जुन छ नि हाम्रो, त्यो भित्रको हामीले माटो भर्ने सब बेस र यो राइट लेफ्टको नाली चाहिँ अब लेफ्टको त सकियो, राइटको चाहिँ अब स्टार्ट भइसकेको छ होइन। अब उता माटो पनि तपाईँको 1.5 मिटर 2 मिटरसम्म भर्नुपर्ने छ, आर्मीको एरिया भयो, रत्नवाटिकाको एरिया भयो।
द्वन्द्वकालदेखि बन्द रहेको मझगाउँ विमानस्थललाई पुनः सञ्चालनमा ल्याउनु पर्नेमा यहाँका स्थानीयको जोड छ। यो ठाउँलाई पर्यटन तथा विकाससँग जोड्नको लागि काम गरिरहेको निर्माण कम्पनीलाई तदारुकताका साथ अगाडि बढाउनु पर्नेमा मझगाउँ बिमानस्थल पुनः सञ्चालन समितिको जोड छ।
विशेष गरी द्वन्द्वकालको अवस्थाबाट बन्द रहेको मझगाउँ विमानस्थललाई पुनः सञ्चालनमा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ समग्र कञ्चनपुर जिल्लावासीहरूको एकमतका साथमा यो योजना अगाडि बढेको छ। यो ठाउँलाई विकाससँग जोड्दै गर्दाखेरि जे जसरी अहिले निर्माण कम्पनीले काम गरिरहेको छ, अझै त्यसलाई तदारुकताका साथमा अगाडि बढाउनका लागि यस भेगका समग्र जनताको सहयोगको खाँचो छ, सरकारी निकायको खाँचो छ।
विमानस्थल विस्तारको कुरामा नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल सरकारबाट जग्गा प्राप्ति गरेर मात्र काम अगाडि बढाउनु पर्नेमा निकुञ्जको जोड छ। सम्पूर्ण निकाय EIA को चरणमा रहेकाले EIA को प्रक्रिया पूरा गरी नेपाल सरकारबाट जग्गा प्राप्ति गरी काम अगाडि बढाउनु पर्ने शुक्लाफाँट राष्ट्रिय निकुञ्जको भनाइरहेको छ।
जुन एयरपोर्ट विस्तारको कुरा छ त्यसमा चाहिँ अब त्यो जग्गा प्राप्तिको कुरो रहन्छ। पहिलो कुरा त अब प्राधिकरणले वायुसेवा जो चाहिँ छ उहाँहरूले रनवे बनाउने कुरामा नेपाल सरकारबाट जग्गा प्राप्ति गरेर काम अगाडि बढाउने हो। त्यस सम्बन्ध चाहिँ अहिले EIA को चरणमा हुनुहुन्छ होइन। त्यसैले उहाँहरूले अब EIA process पुरा गरेर राज्यले चाहिँ जग्गा उहाँहरूलाई दिइसकेपछि अथवा उहाँहरूले जग्गा प्राप्ति गरिसकेपछि उहाँहरूले अरू काम गर्न मिल्ने प्रावधान छ, त्यो अनुसार हुन्छ।
विमानस्थलमा 1525 मिटर धावन मार्ग निर्माण गरिनेछ। 2030 सालदेखि सेवा सुरु भएको विमानस्थल सशस्त्र द्वन्द्वका बेला सुरक्षाको कारण देखाउँदै बन्द गरिएको थियो। त्यसअघि सुदूरपश्चिमका पहाडी जिल्लामा नियमित उडान भइरहेको थियो। स्थानीय प्रदेश तथा सङ्घीय सरकारको लगानीमा विमानस्थल पुनर्निर्माण भइरहेको हो। मझगाउँ विमानस्थल सञ्चालनमा आए कञ्चनपुर त्रिदेशीय नाकाको रूपमा विकास हुनुका साथै देशको आर्थिक समृद्धिमा समेत टेवा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्य कुमारको रिपोर्ट।